हामीसँग शक्ति कम भएर होइन, विकेन्द्रित भयो हाम्रो शक्ति। उता जेनरल सङ्गठन भनेको छ काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर भनेको छ, यता विशेष प्रदेश भनेको छ एकातिर छ, अर्को सम्पर्क भनेको छ हजारौँ मान्छे अर्कोतिर छन्, हजारौँ यतातिर छन्, हजारौँ कता छन्, तिनको जोडिँदैन। खालि सडक आन्दोलन भयो भने चाहिँ जोडिँदो रहेछन्। फेरि ल सडकमा जाने भनेपछि सबै हुन्छन्, अरू काममा हुँदा रहन्छन्। कुरा भन्नुभयो त त्यसो भएर एउटा नीतिगत रूपले फेरि संसारको पनि के देख्ने, राजधानीमा चाहिँ सङ्गठनको संरचना सिधै केन्द्रले ह्यान्डल गर्ने संरचना बनाउने गरेका छन्। चाहे त्यो दिल्ली हेरौँ, चाहे न्युयोर्क हेरौँ, चाहे पेकिङ हेरौँ, चाहे लन्डन, जहाँ हेरे पनि राजधानीवालालाई केन्द्रले डाइरेक्ट ह्यान्डल गर्ने र भएभरको शक्ति एक ठाउँमा केन्द्रित गर्ने, त्यस अन्तर्गत शक्ति केन्द्रित गर्ने गरेको रहेछ, गरेका हुन्छन्। हामीले विकेन्द्रित गऱ्यौँ, रिजल्ट हाम्रो पक्षमा देखा परेन। त्यसकारण सोचिँदै के छ भने नीतिगत रूपमा पनि राजधानीको हकमा नयाँ ढङ्गले सोच्ने तयारीमा छौँ हामी, अन्तिम तयारीमा। संरचनाको हिसाबले पनि विशेष सम्पर्क र भ्यालीवाला तिनवटा जिल्लाको सङ्गठनलाई एक ठाउँमा केन्द्रित गरेर अनि पदाधिकारीले नै कमान्ड गर्ने गरी, सिधै पदाधिकारीहरूले त्यहाँ कमान्ड गर्ने गरी हामी संरचना सोच्दैछौँ। तपाईँहरू पनि सल्लाह गर्न र सुझाव दिनुहोला। हामीले काठमाडौँमा रिजल्ट निकाल्नै पर्छ, एउटा यसरी निकाल्न बल गर्दैछौँ। अर्को हामी उम्मेदवार पनि अब नयाँ नयाँ मान्छे लिएर आउने सोच्दैछौँ। यी भएर चलखेल गरेकाले जित्ने स्थिति त्यति देखिएन। निर्वाचन भनेको हेर्नु, निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालेनले जित्यो, सेन्टिमेन्टले जिते। हामीले पनि बालेनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ र त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी पनि छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन, हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर जुरुक्क हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा दुई तिनवटा हामीले जित्न सक्छौँ। दुई तिनवटा सङ्घ जित्यौँ भने त त्यसपछि काठमाडौँमा हामी फेरि हामी शक्तिशाली र एक नम्बर हुनेतिर अगाडि बढ्न सकिन्छ। यसमा पनि तपाईँहरूको मद्दत चाहियो। यहाँ मलाई।